Verse 1 through 13 हेर्नु सक्नुहुनेछ। म पहिला नेपालीबाट पढ्नेछु। यो दाउदको भजन हो। अनि एकमा यसरी लेखिएको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। 3मा, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्युलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोशालाई आफ्ना मार्ग र इजरायलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। 8मा, परमप्रभु तिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। 9मा, उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। 10मा, उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न र अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। 11मा, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। 12मा, पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। 13मा, जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठ्याउनुहुन्छ, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। आमेन। हुन्छ है, हामीलाई थाहा छ यो भजन सङ्ग्रह चाहिँ दाउदले लेख्नुभएको, दाउदको भजन हो भनेर। अनि यो भजन सङ्ग्रह 103 लेख्दै गर्दा 1 पद र 2 पदमा चाहिँ दाउदले चाहिँ एउटा आफैलाई एउटा सम्झाइरहनु भएको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर भनेर। अनि के भन्नुभएको छ भने मेरा सारा अन्तस्करणले चाहिँ उहाँको पवित्र नामको स्तुति गर भनेर भन्नुभएको छ। इङ्ग्लिसमा के भनेको छ भने praise the Lord my soul, all my inmost being. Inmost भनेको चाहिँ अन्तस्करण हो। परमेश्वरलाई आज हाम्रो ओठहरूले, हाम्रो जिब्रोहरूले, हाम्रो हातहरूले हामी परमेश्वरलाई प्रशंसा गर्छौँ। तर यहाँ दाउदले के भन्दै हुनुहुन्छ भने सबै अन्तस्करणले उहाँको महिमा प्रशंसा गर भनेर भन्नुभएको छ। अनि अन्तस्करण भनेको चाहिँ के हो भन्दाखेरि आज एउटा हाम्रो हृदय भयो, अर्को भयो माइन्ड भयो, दिमाग भयो, अनि अर्को भयो स्पिरिट, आत्माले पनि परमेश्वरलाई चाहिँ महिमा प्रशंसा गर्नु पर्दो रहेछ। अनि यता मुनि 2मा के भन्नुभएको छ भने forget not all his benefits भनेर पनि भन्नुभएको छ। अनि बेनिफिट्सहरू भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको उपकारहरू हो है बेनिफिट्स भनेको चाहिँ। अनि बेनिफिट्स भनेको चाहिँ उहाँको आशिष, his blessings, उहाँको मर्सी, मर्सी भनेको दया, अनि अर्को भयो प्रेम, his love. त्यो कुराहरू नबिर्स तिमीहरूले, परमेश्वरलाई महिमा स्तुति चढाउँदै गर्दा त्यो उहाँको उपकारहरूलाई नबिर्सी भनेर सम्झाइरहनु भएको छ। अनि भर्स 3देखि 5सम्म के भनेको छ भने इङ्ग्लिसमा who forgives all your sins. यस परमेश्वरले आज हाम्रो पापहरूलाई क्षमा गर्नुहुन्छ। तर यहाँ अर्को के भनेको छ भने तेरा सबै रोगहरू निको पार्नुहुन्छ। इङ्ग्लिसमा के भनेको छ भने he heals all your diseases भन्नुभएको छ। सो पाप मात्र नभएर आज हाम्रो फिजिकल इलनेसहरू, हामी शारीरिक रूपमा हामी बिरामी हुन्छौँ, त्यो पनि परमेश्वरले चाहिँ त्योबाट पनि आज हामीलाई चङ्गाइ गर्नुहुँदो रहेछ। अनि फिजिकल सिकनेस मात्र होइन, तर हाम्रो आत्मिक जुन वुन्डहरू हुँदछ, आत्मिक घाउहरू हुँदछ, इमोसनल घाउहरू छ, इमोसनल भन्दाखेरि भावनात्मक घाउहरूलाई पनि निको बनाउनु हुँदो रहेछ। अनि यहाँ तलतिर के भनेको छ भने who redeems your life from pit भनेको छ। पिट भनेको मृत्युलोक होला। सो पिटबाट पनि, मृत्युलोकबाट पनि भस्म हुनुबाट परमेश्वरले चाहिँ आज हामीलाई मुक्त गर्नुहुँदो रहेछ, मुक्ति दिनुहुँदो रहेछ, किनकि परमेश्वर चाहिँ हाम्रो मुक्तिदाता हुनुहुँदछ। He saves us from destruction अनि डेथ भनेको छ। डिस्ट्रक्सन भनेको नाश हुनुबाट, भस्म हुनुबाट परमेश्वरले चाहिँ हामीलाई मुक्त गर्नुहुँदो रहेछ। अनि यता मुनि के भनेको छ भने crowns you with love and compassion भन्नुभएको।
भएको छ। क्राउन भन्ने शब्द चाहिँ युजली राजा रानीलाई मात्र युज गरिन्छ, तर परमेश्वरले चाहिँ हामीलाई यति प्रेम गर्नुहुँदो रहेछ कि हामीलाई यति माया गर्नुहुँदो रहेछ कि आज हामी उहाँको चाहिँ छोराछोरीलाई चाहिँ माया र करुणाको मुकुट लगाइदिनु हुँदो रहेछ भनेर भन्नुभएको छ। अनि यहाँ तलतिर आएर पाँचमा के भनेको छ भने चिलको जस्तै फेरि नयाँ होस्, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस् भनेर भनेको छ। परमेश्वरले चाहिँ हामीलाई he renews us, आज हामीलाई चाहिँ नयाँ बनाउनु हुँदो रहेछ। जसरी चिललाई त्यो माथि उड्नमा उसलाई एउटा स्ट्रेन्थ चाहिन्छ, उसलाई शक्ति चाहिन्छ, त्यसरी नै परमेश्वरले चाहिँ हामीलाई शक्ति सामर्थ्य पनि जुटाइदिनु हुँदो रहेछ। अनि यता 6 र 7मा के भनेको छ भने the Lord works righteousness and justice for all the oppressed. So oppressed भनेको चाहिँ थिचोमिचोकोमा परेकाहरूकोमा परमेश्वर चाहिँ खडा हुनुहुँदो रहेछ। हेपेकाहरूसँग, कमजोर भएकोहरूसँग परमेश्वर चाहिँ खडा हुनुहुँदो रहेछ। अनि उहाँको फेयरनेस, उहाँको निष्पक्ष अनि उहाँको जस्टिस, न्याय चाहिँ हेपेकाहरूलाई देखाउनु हुँदो रहेछ। जसरी परमेश्वरले उहाँको कार्यहरू, उहाँको मार्गहरू मोजेसको थ्रु, मोजेसद्वारा इजरायलीहरूलाई देखाउनु भएको थियो, त्यसरी नै हामीलाई पनि देखाउनु हुँदो रहेछ। अनि यता 8मा के भनेको छ भने भर्स 8मा the Lord is compassionate and gracious, slow to anger and abounding in love भनेर भनेको छ। He will not always accuse, nor he will harbor his anger forever. He does not treat us as our sins deserve or repay us according to our inequities. So परमेश्वरको धैर्यता र परमेश्वरको दया चाहिँ एन्डलेस छ है, कहिले पनि रित्तिँदैन, हामी रित्याउनु त्यो रित्तिँदैन। अनि आज हामीले मेरो पाप अनुसार चाहिँ यो मेरो सजाय पाउनुपर्छ भनेर हामी सोच्छौँ, तर परमेश्वरले त्यो अनुसार आज हामीलाई सजाय दिनुहुन्न। अनि हामी जति ताल चुके तापनि परमेश्वरले चाहिँ आज हामीलाई क्षमा दिनै रहनुहुँदछ। अनि यहाँ भर्स, मेरो अन्तिम यो भर्स 11 र 11देखि 13सम्म चाहिँ For as high as the heavens are above the earth, so great is his love for those who fear him. As far as the east is from the west, so far has he removed our transgressions from us. As a father has compassion for his children, so the Lord has compassion on those who fear him. यस्तो एउटा पिक्चर आफै इमेजिन गर्नुहोस्, आकाश कत्रो ठुलो हुन्छ, हामी त्यो इमेजिन गर्नै सक्दैनौँ, हामी सोच्नै सक्दैनौँ। अनि त्यो पूर्वदेखि पश्चिमको डिस्टेन्स कति छ हामी मेजर गर्न सक्दैनौँ। परमेश्वरको चाहिँ प्रेम र उहाँले क्षमा दिनुहुने त्यस्तै नै छ, हामी इमेजिन गर्न सक्दैनौँ। एउटा पर्फेक्ट पिता जसमा कुनै दाग छैन, जसमा केही पनि छैन, पर्फेक्ट, एकदम पर्फेक्ट पिता चाहिँ उहाँको छोराछोरीलाई, तपाईँ मलाई अनि परमेश्वरले चाहिँ प्रेम देखाउनु हुँदो रहेछ। अनि यही हो भजन सङ्ग्रह 108:3 चाहिँ के रिमाइन्ड गर्छ भन्दाखेरि परमेश्वरको प्रेम चाहिँ जसरी तपाईँ म काम गरेर पैसा कमाउँछौँ, त्यसरी आज हाम्रो परमेश्वरको प्रेम चाहिँ त्यसरी हामीले अर्न गर्नु पर्दैन, हामीले कमाउनु पर्दैन, सिधैमा दिएको छ, it's freely given. अनि त्यो प्रेम चाहिँ आज जब परमेश्वरले आज हामीलाई हाम्रो पाप क्षमा गर्नुहुँदछ, जब आज हाम्रो हार्ट्सहरूलाई हिल गर्नुहुँदछ, हाम्रो दुखेको हृदयहरूलाई निको पार्नुहुँदछ, जब हामीलाई नयाँ बनाउनुहुँदछ, परमेश्वरको प्रेम चाहिँ त्योद्वारा हामीले देखिन्छ। अनि आज हामी यो भर्स सबै यो च्याप्टर पढ्दै जाँदा हामी एकअर्कालाई यो रिमाइन्ड गरौँ कि परमेश्वरको प्रेम चाहिँ त्यो ओसन, त्यो समुद्रभन्दा पनि गहिरो छ, अनि त्यो आकाशभन्दा पनि डिस्टेन्स धेर छ, त्यो अब हामी इमेजिनै गर्न सक्दैनौँ। हुन्छ है, मेरो यो भजन सङ्ग्रह पाठ यहीँ राख्नेछु। अनि फेरि पनि सबैलाई जय मसीह।
हे मेरो प्राण परमप्रभुको, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। आमेन। हे एकदमै आफूलाई आफूलाई भनिरहेको छ है, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। यहाँ भनेको छैन उसको प्राण, उसको प्राण, कसैको प्राण भनेको छैन, मेरो प्राण, आफूलाई आफूलाई नै भनिराख्नु भएको छ। अनि यो कुरा भन्नु एकदमै जरुरी छ है। हामीले आफूले आफूलाई पनि भन्नु जरुरी छ कि म आफै चाहिँ आफ्नो होइन, तर म चाहिँ कसको हो? परमेश्वरको। त्यसैले चाहिँ आफूलाई आफूलाई भन्नु जरुरी छ कि हे मेरो प्राण, तैँले चाहिँ परमप्रभुको प्रशंसा गर्नुपर्छ है भनेर है। हे मेरो सारो अन्तस्करण, तैँले चाहिँ परमप्रभुको प्रशंसा गर्नुपर्छ। उहाँको उपकारहरू बिर्सिनु हुँदैन, उहाँले गर्नुभएको कार्यहरू बिर्सिनु हुँदैन भन्ने कुराहरू आइरहेको थियो। अनि म त्यहाँ बसेर सुनिरहेको थिएँ, एकदमै जोसिरहेको थिएँ, मलाई एकदमै जोस भरिरहेको थियो ममा, परमेश्वरको निम्ति महिमा गर्नको निम्ति, उहाँको निम्ति गाउनको निम्ति, उहाँको निम्ति नाच्नको निम्ति। अनि मलाई विश्वास छ हाम्रो सबैजनालाई त्यस्तै नै जोस चलेको छ भनेर। आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी सबैजना यस गरी आफ्नो स्थानमा खडा हुनेछौँ अनि परमेश्वरको निम्ति हामी नाच्नेछौँ, परमेश्वरको निम्ति गाउनेछौँ। किन भन्दाखेरि हामी खुसी छौँ, हामी खुसी छौँ नि आज है। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यो जब हामी खुसी छौँ त्यतिखेर चाहिँ अनि परमेश्वरको निम्ति चाहिँ हामी नाच्नेछौँ। उहाँले हाम्रो पाप अधर्मलाई धुनुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ हामी उहाँको निम्ति खुसी हुँदै नाच्दै, खुसी हुँदै रमाउँदै, खुसी हुँदै उफ्रिँदै परमेश्वरलाई आराधना गर्नेछौँ। आमेन। अनि हुन्छ, हामी भजन गाउनेछौँ। अनि यो भजनको बोल रहेको छ, आज खुसी छु म, येशूको लागि खुसी छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण के छु? यसकारण के छु? आमेन। त्यसै गरी खुसी छु। आउनुहोस्, हामी भजन गाउनेछौँ। सबैजना ताली बजाउनेछौँ है। आज खुसी छु म, आज खुसी छु म, येशूको लागि खुसी छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण खुसी छु त्यसैले प्रभु हामी तपाईँको प्रशंसा गर्छौँ। धन्यवाद प्रभु। आउनुहोस्, हामी केही क्षण शान्त रहेर परमेश्वरको आवाजलाई सुन्नेछौँ। धन्यवाद प्रभु। प्रभु, स्वर्ग तपाईँको सिंहासन, यस पृथ्वी तपाईँको पाउडो। प्रभु, हामी तपाईँको हातको रचनाकार, तपाईँ कुम्हार हुनुहुन्छ अनि हामी तपाईँको भाँडो हौँ। प्रभु, तपाईँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। प्रभु, तपाईँ परमेश्वरले चाहिँ आफ्नो रगत बगाएर हामीलाई प्रभु संसारदेखि तपाईँले किन्नु भएको छ। प्रभु, तपाईँले आफ्नो रगत बगाएर चाहिँ हामीलाई हाम्रो पापहरूदेखि तपाईँले छुटकारा दिनुभएको छ। प्रभु, तपाईँले चाहिँ आफ्नो रगत बगाएर हामीलाई त्यो अन्धकारबाट जिताउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको करुणा, तपाईँको कृपा, तपाईँको प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले चाहिँ हामीलाई संसारबाट छुटाएर तपाईँले हामीलाई आफ्नो बनाउनु भएको छ। प्रभु, हामी त तपाईँको थियौँ, तर तपाईँको प्रेमलाई हामीले त्यागेर हिँडिरहेका थियौँ। अनि तपाईँ परमेश्वरले चाहिँ त्यो कलवरी क्रुसमा आफ्नो रगत बगाएर प्रभु तपाईँले हामीलाई आफ्नो बनाउनु भएको छ। प्रभु, तपाईँले आफ्नो रगत बगाएर तपाईँले हामीलाई हाम्रो बन्धनहरूदेखि छुटकारा दिनुभएको छ। धन्यवाद तपाईँलाई। यो सबै थोकको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो जीवनमा हरेक दिन, हरेक समय, हरेक मिनट तपाईँले हाम्रो जीवनमा केही न केही काम गर्नुहुन्छ परमेश्वर। तपाईँको अनुग्रह हाम्रो जीवनमा तपाईँले देखाउनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै थोकको निम्ति। प्रभु, हामीले देख्दा होस्, हामीले नदेख्दा होस्, तपाईँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। प्रभु, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। यो जुन अवसर तपाईँले हामीलाई दिनुभएको छ, यस घडी प्रभु तपाईँको चरणमा आएर हाम्रो धन्यवादको ती शब्दहरू, हाम्रो धन्यवादको भेटी, हाम्रो आराधना तपाईँलाई हामी दिन्छौँ। धन्यवाद तपाईँलाई, हामीलाई छुनुभएको निम्ति, आफ्नो उपस्थितिलाई हामीलाई भर्नुभएको निम्ति तपाईँलाई धन्यवाद। धन्यवाद परम धन्य परमेश्वर। हामी विश्वास गर्छौँ कि तपाईँलाई मनपर्दो आराधना हाम्रो जीवनबाट भएको छ भनेर, अनि तपाईँ स्वर्गमा गुन्जमान हुनुभएको छ भनेर हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद परमेश्वर तपाईँलाई भन्दै यो आराधना तपाईँको हातमा टक्राउँदै प्रार्थनामा आशिष चाहन्छौँ जीवित प्रभु येशू पिता तपाईँको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह फेरि पनि।
हुन्छ, हालेलुया। हुन्छ, प्रेज the Lord. परमेश्वरलाई धन्यवाद भएको होस्। हामीलाई शक्तिशाली रूपमा हामीलाई आराधनामा हाम्रो कोयर, हाम्रो नानीहरूले हामीलाई डोराइसक्नु भएको छ अनि हामीलाई एकदमै महसुस भएको छ, परमेश्वरको उपस्थितिलाई हामीले महसुस गरेका छौँ अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको यो स्तुति प्रशंसा आराधनाको समय है, आज परमेश्वरले शक्तिशाली रूपमा सहायता गर्नुभयो। प्रभुलाई धन्यवाद। हाम्रो नानीहरूलाई पनि प्रशस्त मात्रामा प्रभुले आशिष दिनुभएको होस्। अनि हुन्छ, समय नेटवर्क काटिसकेको छ। हामी हुन्छ, यो समय चाहिँ हामी दशांश अनि भेटीको समय भएको छ अनि दशांश भेटीलाई हामी यसघडी हामी उठाउनेछौँ। हाम्रो नानीहरू दुईजना उठेर तपाईँहरू आएर अनि यो दशांश भेटीलाई संलग्न गरिदिन म अनुरोध गर्दछु। अनि यो भेटीको भजन चाहिँ लिएर आउँदै हुनुहुन्छ यसै मण्डलीका हाम्रो भाइ कुमारलाई हामी दिनेछौँ।
अनि भाइले यो भेटीको भजन गाउनेछ। हुन्छ, सबैजनाले ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ हाम्रो भाइलाई। ताली बजाउनुहोस् है। हुन्छ, धन्यवाद।
I'll call you to the dance. I'll have somebody else do it.
सर्वप्रथम प्रभुलाई धन्यवाद। सबैलाई जय मसीह। आउनुहोस्, हामी सबै मिलेर भेटीको भजन गाउँ छोटो।